Hello, hello, hello.
हजुर हजुर हजुर।
Good evening sir.
Hello, hello.
Good evening, good evening.
Good evening sir.
खाना खानुभयो Sir?
सबैलाई गुड इभिनिङ है। के छ तयारी?
सब ठिक छ सर।
ठिक छ, झकास होइन त? गुड इभिनिङ
सब ठिक छ।
एकदम sir.
प्रणाम प्रणाम जी, प्रणाम जी, प्रणाम।
Good evening, sir.
Good evening हजुर, good evening.
Good evening sir.
ल गुड इभिनिङ। अब के छ, मैले तपाईँहरूलाई बन्द गर्ने बेला आयो त हजुर।
Yes.
Okay sir, okay okay okay.
It's our section start.
हजुर।
तपाईँले क्वेसन आज सल्भ गर्छौँ हामीले।
इङ्ग्लिस किन नभएको
के भन्नुभएको?
तपाईँले सल्भ गर्छौँ।
इङ्ग्लिस क्लास किन नभएको?
मैले केही बुझेन है, तपाईँहरू यहाँ धेरैजना बोलिराख्नु भएको छ।
इङ्ग्लिस क्लास किन नभएको?
इङ्ग्लिस क्लास किन नभएको भन्नु सर।
ए हेत्तेरी, ए साथीभाइ हो, ए ए ए ए साथीभाइ हो, यो क्लासको बारेमा मलाई नसोध्नु ल, कुन भएन के भएन भनेर मलाई नसोध्नु है।
ए यार सरले।
ल अब सुन्नु न, फेरि मैले तपाईँलाई फेरि के रिक्वेस्ट गरेँ भने तपाईँहरू पो फ्री पढ्नु भएको छ, तपाईँहरू आएर फ्री पढ्नु भएको छ, म पैसा लिएर पढाउन आएको। अब यहाँ पढाउँदाखेरि मैले के मलाई के मात्रै थाहा हुन्छ भने सरहरूले मलाई लिङ्क फ्याट पठाउनु छ, मैले तपाईँलाई यहाँ जोइन गरेर तपाईँहरूलाई आएर तपाईँलाई म बोलेर ड्याङ के ड्याङ पढाउने बाहेक मलाई के पनि थाहा हुँदैन। लिङ्क आयो भने मलाई पनि क्लास थाहा हुन्छ, लिङ्क आयो भने मलाई पनि क्लास थाहा हुँदैन। अब तपाईँहरू यहाँ वाट्सएपमा सोधिरहेको सर क्लास हुन्छ कि हुँदैन भनेर सोधिरहेको हुन्छ, त्यो कुरा मलाई नै थाहा हुँदैन। ए बाबा मैले आन्सर के दिउँ? अब उहाँ सरहरूले मलाई ल सर क्लास आयो, लिङ्क सर क्लास आयो, जोइन के अरे क्लास लिनु होला, लिङ्क आयो भनेर भन्नुभयो भने मैले गर्ने हो, मलाई पनि थाहा हुने भयो, नत्र कसरी थाहा हुन्छ र? मे कम इन सर, ल कम इन कम इन कम इन। ल है त। त्यसैले साथीभाइहरूलाई मैले त्यो भन्दाखेरि अब के भन्ने, अब अलिकति चित्त दुखेकोमा क्षमा मागेँ मैले त, अब के भन्नु, त्यहाँभन्दा मैले आन्सर दिन सक्दिनँ भन्दै अब हामी चाहिँ एउटा क्वेसन फेरि चाहिँ नि एउटा क्वेसन आज लास्ट गर्छौँ, यसलाई चाहिँ कस्ट सिटलाई आज लास्ट गरौँ। के हो, के पाइरहेछ यो हो हामीले पढे, के पढे? ए कहाँ यो हो र? हामीले त स्टोर लेजर पढेकै होइन नि, होइन र? हामीले त के पढेको भन्नुहोस् है, हामीले पढेको कस्ट सिटवाला रहेछ। ल कस्ट सिट यहाँ, ल कस्ट सिट पढेको। अब यहाँ क्वेसन पनि चाहिँ नि आएको थियो भने त अस्ति हामीले यो वाला गऱ्यौँ भने त मजाले गऱ्यौँ, यो सक्यौँ, यो सक्यौँ। ल अर्को क्वेसन पनि यहाँ अब म फेरि यहाँ यसो हाल्छु होइन, मलाई लाग्छ तपाईँहरूले यो क्वेसन पनि गर्न सक्नुहुन्छ। बग्नुहोस् है, कहाँ गयो त्यो क्वेसन भने चट्टसँगले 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 यो होइन, कुन चाहिँ क्वेसन थियो? यो टेन्डरवाला भयो, मसँग थियो क्या एउटा क्वेसन, यो हो त, त्यो कस्ट र टेन्डर सिटवाला कट यत्तिकै। ल च्याट बक्समा कसैले यसो ओल्ड is गोल्डको कुनै एउटा अलिकति हिजोको जस्तै जस्तै टाइपको तर अलिकति फरक टाइपको छ भने यसो हालिदिनु त। यहाँ रहेछ एउटा है त, यो क्वेसन चाहिँ छ जस्तो लाग्यो। ल यहाँ यो गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा। ल स्टक फिनिस गुड्स यहाँ दिएछ, यो दिएछ, यो दिएछ, यो दिएछ, यो दिएछ। ल यो वाला पनि हो। ल एकदमै। अब साथीहरूलाई यो एउटा क्वेसन है त, कतिको गर्न सक्नुहुन्छ let's see, हेरौँ चट्टसँगले। यो एउटा क्वेसन। ल यो तपाईँहरूले यो 9 नम्बर क्वेसन गर्नु पर्यो एकपटक। के गर्ने, 9 नम्बरको क्वेसन एकपटक गर्नु पर्यो। अनि अर्को पटक तपाईँले कुन गर्नुपर्छ भने 10 नम्बरको चाहिँ नि, 10 नम्बरको पनि गर्न सक्नुहुन्छ होला गर्न चाहिँ, तर 10 नम्बरको त लगभग सकिन्छ जस्तो देखिन्छ। ल अब 11 नम्बरको अर्को चाहिँ 10 नम्बर र 11 नम्बरको चाहिँ तपाईँहरूले गर्नु पर्यो भनेर मैले भने। यसमा के के दिएको छ? सेलिङ दिएको छ, त्यो दिएको छ, त्यो दिएको छ, अफिस रेट दिएको छ, ओपनिङ स्टक फिनिस दिएको छ, प्रोडक्सन युनिट दिएको छ, क्लोजिङ स्टक अफ फिनिस गुड्स दिएको छ, होइन त? दिएको छ। अर्कै सेलिङ ओभरहेड दिएको छ, 1,40,000 दिएको छ। यो त सजिलो नै हुने रहेछ। ल सेम हिजोको जस्तो जस्तै जस्तै पनि छ यो SQ11 वाला, अनि अर्को SQ10 लेखेको चाहिँ क्वेसन। तपाईँले यो चाहिँ 9 चाहिँ गर्न सक्नु पर्यो। अब के गर्नु, यस्तो खालको क्वेसन तपाईँले नआउला भन्न सकिनँ। यो भनेको यो हुन त यसो सरसर्ती भन्दाखेरि पनि हुन्छ होला। के भन्नुभयो च्याट बक्समा यार, यत्रो गाली गरेँ क्या मलाई? यो दामी छ भनेर देखाउनु भयो किन भाइले? ल हो यो दामी छ अरे, ल एकदमै दामी छ, यो यसलाई पनि ठोकिदिउँ। ल अर्को पनि आयो क्वेसन त, ए हुरुरु आमामा कति कति क्वेसन त। ल अब कुन मात्रै गरौँ भन्ने भयो मलाई त, अब छानी छानी गर्ने हो नि त। यो वाला के छ? यो वाला र मैले अघि दिएको वाला उस्तै हो है त। ल ठ्याक्क यो वाला यस्तै भयो, यो खासै छैन। यो के हो? यो के हो? यो त सजिलो छ, यो गर्न सकिन्छ, यो खासै गाह्रो छैन। त्यसपछि यो हेरौँ, यो र अघिको एउटै भयो, त्योभन्दा अलिकति अझ डिफिकल्टवाला के छ कि म हेर्छु है। यो के हो? सेम क्वेसन हालेछ हालेछ यार। यो दामी छ भन्नुभयो, पाउनुहोस् है। यो क्वेसन के हो? ल यो पनि गजबै रहेछ। ल यो पनि गजबै छ है, यो पनि गजबै छ। ठिक। ल यो छ, तर यो पनि सिधै रुपिस दिएको रहेछ। यो त सरस्वती बुझाउँदाखेरि मात्रै पनि हुन्छ है त। अब यहाँ ल सबै क्वेसन चाहिँ मैले एकपटक सरस्वती भनिदिनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ सबै ठिकै छ, सबै ठिकै छ। तपाईँले कहाँ गएर अल्झिनुहुन्छ भन्यो भने यो डिभिडेन्डमा गएर अल्झिनुहुन्छ होइन त। डिभिडेन्ड भन्ने मैले कहाँ भर्खर दिएँ, हो यहाँ डिभिडेन्ड र प्रोभिजन फर ट्याक्स वाला चाहिँ यो चाहिँ तपाईँहरूलाई यो ट्रान्जेक्सनमा रेकर्ड नहुने आइटम भयो है त। यो डिभिडेन्ड र प्रोभिजन फर ट्याक्स चाहिँ तपाईँले रेकर्ड गर्न पर्दैन। यसमा हामीले गुड्स प्रडक्सन प्रड्युस गरेर बेच्नेसम्मको काम मात्रै खर्च र आम्दानीको राख्ने हो। यहाँ चाहिँ यो डिभिडेन्डसँग रिलेटेड चाहिँ यहाँ हुँदैन। डिभिडेन्ड भनेको त तपाईँले त्यो आफ्नो सेयर होल्डरलाई आफ्नो नाफाबाट होइन डिभिडेन्डको रूपमा क्यास अथवा सेयरको रूपमा बाँड्दाखेरि गरिएको पैसा खर्च हो यो। त्यसैले यो खर्च यो बेच्नेसँग सम्बन्धित हुँदैन, म्यानुफ्याक्चरिङसँग सम्बन्धित भएन। त्यसैले यो डिभिडेन्ड पेड रेकर्ड हुँदैन है। अर्को प्रोभिजन फर ट्याक्स पनि रेकर्ड हुँदैन। अरू केही गाह्रो छैन, अरू त सिधा सिधा त दिएको छ होइन र। अरू त के छ र? अरू त सिधा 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 रुपिस दिएको छ यहाँ। त यी वर्किङ प्रोग्रेस पनि रुपिस छ, सबै रुपिस छ। अब दामी अलिक भएन होइन, दामी यो दुइटा भएर अलिक दामी भयो होला। डिभिडेन्ड पेड फेरि भने यो डिभिडेन्ड पेड भन्ने शब्द छ नि, यो dividend paid provision for tax चाहिँ हामी राख्न पर्दैन। अरू के छ र? अरू के छ र? अरू नबुझ्ने अरू र पर्चेस भइहाल्छ, पर्चेस र मेटेरियल भनिहाल्छ, क्यारेज अन पर्चेस भइहाल्छ, इन्डाइरेक्ट वेजेस भइहाल्यो। ल यो मटेरियल लेख्दाखेरि र लुब्रिकेन्ट्स भइहाल्यो, त्यो तेल भइहाल्यो झन् होइन, इन्सुरेन्स अन प्लान्ट यो पनि भइहाल्यो, अनि सेल्स कमिसन भइहाल्यो यो। ल ल ठिकै छ, अरू सकिन्छ। यो पनि खासै मैले हेर्नु पर्ला जस्तो लागेन। ल त्यसो भए अर्को के हाल्यो? यो सेम क्वेसन यहाँ अघिदेखि हालेको छ। यो क्वेसनमा के छ त्यस्तो ताण्डव? यो क्वेसनमा के छ त्यस्तो ताण्डव छ र? पर्चेस मटेरियल दिएको छ, लेबर दिएको छ, वर्क ओभरहेड दिएको छ, वर्क ओभरहेड फ्याक्ट्री ओभरहेड है। वर्क ओभरहेड भनेको फ्याक्ट्री ओभरहेडै भनेको है। त्यसो अफिस ओभरहेड दिएको छ, ओपनिङ स्टक दिएको छ, क्लोजिङ स्टक दिएको छ, अनि सेल्सम्यान स्यालेरी दिएको छ, एडभर्टाइज यो के छ, स्याम्पल छ, सोरुम छ, के छ अरू के छ र? छैन नि।
Rent and insurance ware house भनेको छ। यो वेयर हाउस भने फेरि उसमा जानुपर्छ नि, यो सेलिङ डिस्ट्रिब्युसन राख्नुपर्छ, प्याकिङ पनि सेलिङ डिस्ट्रिब्युसन राख्नुपर्छ, रिपेयर मेन्टेनेन्स सेलिङ डिस्ट्रिब्युसन राख्नुपर्छ, अदर सेलिङ डिस्ट्रिब्युसन ओभर दिएको छ, डेप्रिसिएसन डेलिभरी यो पनि सेलिङ डिस्ट्रिब्युसन राख्नुपर्छ, अरू इम्पोर्ट ड्युटी भइहाल्यो, अरू केही छैन यार, अरू के छ नि त यहाँ, के छ र यार, यस्तो सिधा सिधा छ। ल तपाईँलाई म अहिले मैले किताबमा दिएको त्यो क्वेसन चाहिँ तपाईँले हेर्नु पर्यो है, तपाईँले गर्नै पर्छ। त्यसो भए त्यो क्वेसन चाहिँ तपाईँहरूले गर्नै पर्यो। ल तपाईँहरूको मैले क्वेसन हेरिनँ है त, मलाई चाहिँ कुन खालको क्वेसन चाहिरहेको थियो भने यो वाला, ए यो पनि त्यस्तो त होइन, त्यसो के छ छैन नि यसमा, यो पनि छ, यो टेन्डर चाहिँ कसरीवाला देखाइरहेको छ झन्। यो वेजेस रेट डिक्रिज, यो चाहिँ तपाईँले यो टेन्डर र कस्टको देखाइराख्नु भएको छ फेरि। हे भगवान् सर एकचोटि सर प्लिज, कुन चाहिँ एकचोटि भने, कुन चाहिँ एकचोटि भने यो? ल छोडिदिनु, तपाईँहरूले उस्तै उस्तै क्वेसन देखाइरहनु भएको छ, म त के भन्ने नि यो बारेमा चाहिँ। यहाँ फेरि इन्कम स्टेटमेन्ट देखाइरहेको छ फेरि कोहीले, तट साथीहरू काम पाएन अब चाहिँ पख्नु। अब त्यसो भए म अघिकै म आफूले गरेको म देखाएर गर्नु पर्यो। ल अब एकचोटि हेर्नु, तपाईँले यो क्वेसन अहिले गरेर मलाई भन्नु पर्यो। यहाँ तपाईँहरूको च्याट बक्स हेर्दै म हिन्ट दिन्छु अनि तपाईँहरूले नै गर्नुपर्ने हुन्छ यो चाहिँ। ल यो SQ9 को क्वेसन हेर्नु के छ, SQ9 को तपाईँहरूले गर्नु पर्यो यो। सर यो लुब्रिकेन्ट कहाँ हुन्छ? लुब्रिकेन्ट भने के हो थाहा छ? लुब्रिकेन्ट भने के हो? लुब्रिकेन्ट भने आफैले बुझ्नु त एकपल्ट, लुब्रिकेन्ट भने के होला? ओ अरू साथीले भनिदिनु त, लुब्रिकेन्ट कहाँ हुन्छ र? लुब्रिकेन्ट फ्याक्ट्री कि मेसिनमा हाल्ने? Okay factory, factory sir बुझाइदिनु न, कुन बुझाइदिनु भने? स्याम्पल डिस्ट्रिब्युसन के हो? स्याम्पल भनेको यो फ्याक्ट्रीमा राख्ने, सरी फ्याक्ट्रीमा भन्ने छ, सेलिङ डिस्ट्रिब्युसनमा राख्ने। यो क्वेसन हिजोदेखि भने भने छ, यो क्वेसन के छ? डाइरेक्ट मटेरियल, यो डाइरेक्ट मटेरियल कस्ट दिएको छ, सिधा सिधा दिएको छ यार। फ्याक्ट्री ओभरहेड सिधा दिएछ, सेलिङ ओभरहेड सिधा दिएछ, सेलिङ ओभरहेडको यहाँ दिएछ 5 रुपियाँ पर युनिट, यहाँ सेल्स युनिट निकाल्यो, यो सेल्स युनिट पनि यहाँ तल दिएको छ, यो इन्टु गर्ने 4000 इन्टु 5 गर्ने, सेलिङ ओभरहेड निकाल्ने। अनि डाइरेक्ट वेजेस दिएको छ, अफिस ओभरहेड 15%, वर्क कस्ट, वर्क कस्ट भनेको फ्याक्ट्री कस्ट, वर्क कस्ट भनेको फ्याक्ट्री कस्ट, अनि युनिट दिएको छ। अनि सेलिङ प्राइस पर युनिट, एउटा सामान बेच्दाखेरि 175 रुपियाँ लिन्छ अरे, सरी, अनि सेलिङ ओभरहेड 5 रुपियाँ, अनि 5 रुपियाँ चाहिँ एउटा युनिट बेच्दाखेरि 5 रुपियाँ लाग्छ, जम्मा चाहिँ उसले कति बेच्ने भनेको छ? अनि सेलिङ प्राइस पर युनिट सामान बेच्दाखेरिको चाहिँ 175को रेटले भनेको छ। सेलिङ ओभरहेड छुट्टै हो, सेलिङ ओभरहेड छुट्टै, अनि यो सेलिङ एक्सपेन्सेस छुट्टै हो सेलिङ प्राइसको। ल अरू के भन्नु मैले? सेलिङ प्राइस यो युनिट दिएको रहेछ, सिधा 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 तपाईँले त्यो सेल्स युनिटको दिएको क्या, यो सेल्स युनिटको छ नि, यो 4000 इन्टु 175 गऱ्यो भने यो सेल प्राइस आयो, सेलिङ प्राइस आयो, सेलिङ प्राइस लास्टको तपाईँले यहाँ प्रफिट निकाल्नुपर्छ आफैले, टोटल कस्ट आउँछ अनि प्रफिट निकाल्ने गरिदिनुपर्छ र दिवस पौडेल भाइ। ल के गर्नु पर्यो भने नि, यत्तिकै भन्नुभन्दा यो गरिदिन्छु यार, झ्याउ लाग्यो सर यो भन्नुभयो फेरि अर्कोले यहाँ। ल ओपनिङ स्टक अफ फिनिसको 2000 युनिट दिएको छ, क्लोजिङ स्टक अफ र मेटेरियल दिएको छ, अरू खोइ आधा आधा क्वेसन खोइ त नि, आधा यो दुईटै युनिट दिएको छ। अब यो यहाँ चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अब अस्ति योवाला त अस्ति रेटवाला निकाली गरेछ त यार, रेटवाला त ठिक छ कि नै भन्नुभएको छ, गरिदिउँ गरिदिउँ ले, ल गरिदिउँ गरिदिउँ, ल गरिदिउँ गर्ने। अब त्यसैले तपाईँहरूलाई सोध्नु थाल्यो भने चाहिँ यस्तै हुन्छ, त्यसरी त्यही भएर म आफै क्वेसन छाने झ्वाइँ झ्वाइँ गर्नुपर्छ कि, अनि सजिलो हुन्छ, नत्र त ताण्डव मचाउँछ यी साथीहरूले हेत्तेरिका। ल च्याट बक्समा हालिदियो फेरि कोहीले, यहाँ के हाल्यो च्याट बक्समा, सर सर भन्ने छ फेरि यहाँ के भने हो।
हट, अब हेर्दिनँ, केही हेर्दिनँ, अब सिधा म आफ्नै बुकको गर्छु। ल अब यो हेर्नु त, तपाईँले मलाई यहाँ तपाईँले च्याट गर्नु है त, मैले यहाँ ट्रान्जेक्सन भन्छु अनि यो केसँग रिलेटेड हो भनेर थाहा पाउनु पऱ्यो। ल सरस्वती म भनिदिन्छु, यो सरस्वती यो भनिदिन्छु। 10 नम्बरको हेर्नु न भन्नुभयो फेरि। ल यो पनि डाउनलोड गरेर राख्छु पख्नुहोस् है, अनि लास्टमा भनौँला। ल सेभ गरेँ है मैले, यो कसको हो पनि। ल अब यो सरस्वतीमा यहाँ भन्नु पऱ्यो मलाई। ल च्याट बक्समा च्याट टाइप गर्नलाई रेडी भएर बस्नु त, टाइप गर्नलाई रेडी भएर बस्नु त। तपाईँहरू के टाइप गर्न रेडी भन्नु भने नि, यहाँ दिएको ट्रान्जेक्सन केसँग रिलेटेड हुन्छ भन्ने कुरा। ल टाइप गर्न रेडी भएर बस्नु है त। डाइरेक्ट चार्जेबल एक्सपेन्सेस, यो त तपाईँलाई थाहा छ होइन। चार्जेबल एक्सपेन्सेस भन्ने बित्तिकै हामी कहाँ राख्छौँ? सर क्वेसन इनबक्समा हालिदिनु भनेको छ, ल इनबक्समा हालिदिनु, ल क्वेसन इनबक्समा हालिदिनु रे। कहाँ कुन हो क्वेसन भने, क्वेसन कुनै थाहा भएन, के गर्नु हे भगवान्, माथि नै छ के अरे। यो होइन, यो हो, यो होइन, यो होइन, यो होइन, यो होइन, यो होला होइन, यही नै होला। ल च्याट बक्समा आयो क्वेसन, हेर्नु त है त। ल ल गुड हो, यहाँ आन्सर दिइसक्नु भयो होइन त। यहाँ बाटो पनि छन् क्या मान्छेहरू, कोही कोही त खतरा बाटो पनि छन् के, कोही कोही साथीहरू चाहिँ खतरा बाटो पनि छन्। ल अलि धेरै गफ हो क्या आज त, कामभन्दा पनि। ल अनि अर्को हेर्नु त यहाँ, अर्को चाहिँ नि, अर्को चाहिँ के भन्नु पर्यो भने, अर्को चाहिँ ल अर्को यहाँ मलाई भन्नु, चार्जेबल एक्सपेन्सिभ भयो, अनि प्रोडक्टिभ वेजेस कहाँ राख्ने? प्रोडक्टिभ वेजेस कहाँ राख्ने? प्रोडक्टिभ वेजेस के निकाल्न चाहिन्छ? यो मटेरियल कन्ज्युम हो, डाइरेक्ट एक्सपेन्सेसमा राख्ने हो, त्यो भनेको प्राइम कस्ट निकाल्नुभन्दा अगाडि हो। गुड, यो क्रिस खड्काले भनेको छ। प्रोडक्टिभ वेजेस भनेको कहाँ राख्ने हो त? तपाईँले यसलाई राख्ने भनेको प्रोडक्टिभ वेजेसलाई राख्ने ठाउँ प्राइम कस्ट ठ्याक्क निकाल्नुभन्दा अगाडि अथवा मेटेरियल कन्ज्युम गर्नुभन्दा अगाडि, मेटेरियल कन्ज्युम पछाडि। अर्को आयो र मटेरियल पर्चेस, यो त थाहा भइहाल्यो। इन्डाइरेक्ट वेजेस भनेको पनि यो फ्याक्ट्रीमा जान्छ, यो पनि थाहा भयो होइन। डाइरेक्ट वेजेस भनेको ठाउँमा, गुड। अर्को फ्याक्ट्री क्लिनिङ, फ्याक्ट्री क्लिनिङ पनि फ्याक्ट्रीमा जान्छ, थाहा भएको। इन्डाइरेक्ट मटेरियल भनेको पनि कहाँ जाने भयो? फ्याक्ट्रीमै जाने भयो। अर्को इन्डाइरेक्ट मटेरियल पनि कहाँ जाने भयो? फ्याक्ट्रीमै जाने भयो। मोटिभ पावर पनि कहाँ जाने भयो? मोटिभ पावर कहाँ जान्छ? मोटिभ पावर भनौँ, मोटिभ पावर कहाँ जान्छ? फ्याक्ट्रीमा जान्छ। गुड, फ्याक्ट्रीमा जान्छ, हो, सही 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 सही, गुड गुड, ए खतरा। अब त्यसपछि आयो प्रिन्टिङ एन्ड स्टेसनरी कहाँ जान्छ? भन्नु पर्यो, भन्नु पर्यो च्याट बक्समा। प्रिन्टिङ एन्ड स्टेसनरी अफिसमा हो, ठिक, प्रिन्टिङ एन्ड स्टेसनरी अफिसमा। अर्को rent and rates, rent and rates खै च्याट बक्समा ल, अब च्याट बक्समा रेन्ट एन्ड रेट्स अफिसमा, गुड, यो पनि अफिसमा, रेन्ट एन्ड रेट्स पनि अफिसमा। अब अर्को coal gas and water, coal gas and water फ्याक्ट्रीमा, good हो, फ्याक्ट्रीमा, फ्याक्ट्रीमा धना धन आन्सर आएको छ यार। ओहो, यो पो हो त तरिका त। अर्को आयो के हो? लिगल एक्सपेन्सेस भन्नु पर्यो, लिगल एक्सपेन्सेस, लिगल एक्सपेन्सेस हो अफिसमा, गुड। मनोजदेखि लिएर सागरदेखि लिएर श्रीवार्डदेखि लिएर रोहितदेखि लिएर सबैले भनेको छ है रेखेर। अब अर्को आयो लिगल एक्सपेन्स भयो, अडिट फी, अडिट फी अफिसमा, गुड, कति राम्रो है। ल अडिट फी पनि अफिसमा। अब आयो depreciation on plant and machinery, depreciation on plant and machinery यहाँ तल दिएको छ है। डेप्रिसिएसन प्लान्ट एन्ड मसिनरी केमा हो? फ्याक्ट्रीमा, गुड, फ्याक्ट्रीमा, गजब। ल ठिक छ, सबका सब खतरा खतरा आन्सर दिइरहेको छ यार। ल अब आयो यो डेप्रिसिएसन भयो होइन, डेप्रिसिएसन भयो। अब अर्को के हो? यतापट्टि हलेज, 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 हलेज कहाँ राख्ने?
हलेजलाई कहाँ राख्ने? हलेज हो फ्याक्ट्रीमा, सही भन्यो हो, हलेज पनि फ्याक्ट्रीमा है, एकदमै ठिक। ल हलेज पनि फ्याक्ट्रीमा। त्यसै गरी अर्को ब्याड डेप्ट, ब्याड डेप्ट छ। हलेज भनेको चाहिँ फ्याक्ट्रीमा इन्टरनल ट्रान्सपोर्टेसन भन्छ क्या, इन्टरनल क्यारिएज भन्छ यसलाई, इन्टरनल क्यारिएज भन्छ, फ्याक्ट्रीको इन्टरनल क्यारिएज भन्छ है। फ्याक्ट्रीभित्र सामानहरू ओसार पसार गर्दाखेरि होइन त्यहाँ लाग्ने क्यारिएजलाई भन्छ हलेज। कसले सोध्दैन हुन्थ्यो? ओके, अर्को ब्याड डेप्ट, ब्याड डेप्ट कहाँ हो? ब्याड डेप्ट चाहिँ सबैको मिक्स आयो यहाँ, एक दुईजनालाई अफिस पनि भनिरहेछ, धेरैजनाले सेलिङ भनेको छ, एक दुईजनाले यहाँ अफिस पनि आयो। पाउनुहोस् है, यो अफिस भन्ने मान्छेहरूको लागि अनुहार चिन्नु पर्यो। अफिस भन्ने मान्छे निखिलले भनेर छ, अर्को बबिनले भनेर छ, अर्को दिवसले पनि भनेर छ, अर्को ममताले पनि भनेर छ। ल उहाँहरू साथीलाई, अरू साथीले आन्सर दिइरहनु भएको छ यहाँ ऊ है त, अरूले आन्सर दिइरहनु भएको छ हो एकदमै। यो सेलिङमा जान्छ है ब्याड डेट भनेको, ब्याड डेट भनेको सेलिङमा राख्ने आइटम हो। त्यसै गरी अर्को के आयो? एडभर्टिजमेन्ट। एडभर्टिजमेन्ट कहाँ राख्ने? यो त सेलिङ बुझिहाल्छ नि त, एडभर्टिजमेन्ट सेलिङमा जान्छ, गुड। अर्को carriage outward, carriage outward, carriage outward हो सेलिङमा राख्ने, गुड। अर्को त्यसपछि आयो salary of salesman, salary of salesman कहाँ जान्छ? यो पनि सेलिङ सबका। ओ एकजना को त्यो अफिसर दिन है, यो दिपा नेउपाने बहिनी, दिपा नेउपाने बहिनीले त्यहाँ क्यारिएज आउटवर्ड भनेको सामान बेच्न लाँदाखेरि खर्च होइन, त्यसैले सेलिङमा जान्छ, सेलिङ डिस्ट्रिब्युसन। त्यसै गरी अर्को आयो सेल्सम्यान पनि सेलिङ डिस्ट्रिब्युसन। ब्याङ्क चार्ज ल भन्नु पर्यो अब, bank charge, bank charge, bank charge हो अफिस। ओ एकजना कोही फ्याक्ट्री पनि भनिरहेको छ यहाँ, मुखा छेर्नु जस्तो अफिस है अफिस। ब्याङ्क चार्ज भनेको अफिसको खर्च होइन, त्यो भयो। अनि अर्को आयो के हो? ब्याङ्क चार्ज, इस्टिमेटिङ एक्सपेन्सेस हो। यो चाहिँ अब साथीहरूलाई गाह्रो पर्छ, हानिदिनु न सर। ल ल इस्टिमेटिङ एक्सपेन्सेस भन्नु पऱ्यो, कहाँ जान्छ इस्टिमेटिङ एक्सपेन्सेस? यो चाहिँ सबैको मिक्स आउँछ भन्ने कुरा मलाई थाहा छ। इस्टिमेटिङ एक्सपेन्सेस सबैलाई आउँदैन यो, जहाँसम्म लाग्छ। एकजनाले त भनेर चाहिँ एक दुईजनाको आन्सर चाहिँ आयो है, आउन चाहिँ फेरि। ल ध्यान दिएर सुन्नुहोस् है, यो जसले सेलिङ र अफिस भनिरहेको छ उहाँहरूले सुन्नु, फ्याक्ट्री भन्नेको आन्सर ठिक। ल यो इस्टिमेटिङ एक्सपेन्सेस भनेको चाहिँ फ्याक्ट्रीको हो है, हो ठिक ठिक। ल इस्टिमेटिङ भनेको चाहिँ फ्याक्ट्रीको हो, तर कहिलेकाहीँ हेर्नुहोस् हो, एकछिन एकछिन, stop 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 to chat. तर इस्टिमेटिङको ठाउँमा कहिलेकाहीँ के भनिदिन्छ भने नि इस्टाब्लिसमेन्ट भन्छ, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भन्न पनि सक्छ यस्तो ठाउँमा। त्यो आयो भने के हो, कहाँ जान्छ होला इस्टाब्लिसमेन्ट आयो भने? हो यो चाहिँ हो ठिक। ल ल यो चाहिँ अफिसमा, इस्टाब्लिसमेन्ट भन्यो भने चाहिँ अफिसमा, इस्टिमेटिङ भन्यो भने चाहिँ फ्याक्ट्रीमा। टिपेर राख्नुहोस् है, इस्टाब्लिसमेन्ट भन्यो भने अफिसमा, इस्टिमेटिङ भन्यो भने चाहिँ फ्याक्ट्रीमा, टिपेर राख्नु पर्यो। ल अब अपकिप अफ डेलिभरी भ्यान कहाँ राख्ने? अपकिप अफ डेलिभरी भ्यान ए कस्ट सिट हो, कस्ट सिट कुन च्याप्टर भनिरहेको छ सर? भोलि क्लास हुन्छ कि हुँदैन मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अपकिप अफ डेलिभरी भ्यान ए यो म हाम्रो मैले कलेजमा पढाउने गरेको यो कृति पब्लिकेसन हो कि जस्तो लाग्छ है, कृति पब्लिकेसन हो कि जस्तो लाग्छ। ओके हो, अपकिप अफ डेलिभरी भ्यान भनेको सेलिङमा जान्छ, गुड। अर्को म्यानेजर स्यालेरी, पख्नु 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 है, यो म्यानेजर स्यालेरीको यहाँ तल पनि बोलेको छ। अब एकछिन एकैछिन च्याट नलेख्नु त, यो क्वेसन ध्यान दिएर हेर्नु, एकछिन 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 च्याट नलेख्नुहोस् है, च्याट नलेख्नुहोस् है। लिनु त यहाँ म्यानेजर स्यालेरी जम्मा दिएको छ 60,000 हो होइन त? यहाँ म्यानेजर स्यालेरी भनेर जम्मा दिएको छ, म्यानेजरको स्यालेरी भनेर यहाँ 60,000 दिएको छ, 16,000 हो। तर यसै तलपट्टि हेर्नु, 60% of manager salary is related to factory and balance of office भनेको छ। हो, यो रिलेटेड हो। अब यहाँ जान्नु पर्यो, यो थाहा पाउनु पर्यो के भनेको होला यो। ल यो के भने? जम्मा म्यानेजरको स्यालेरी त्यति छ हैन, जम्मा म्यानेजरको स्यालेरी त्यो छ। अनि क्वेसनले के भनिदियो त? यो म्यानेजरको स्यालेरीमा 60% चाहिँ salary of related the factory, बाँकी चाहिँ अफिसमा भनेको छ। त्यसो भए मलाई यहाँ भन्नु त, हो ठिक, 60% फ्याक्ट्रीमा राख्ने भन्नुभयो, अनि बाँकी 40% चाहिँ कहाँ राख्ने हो? अफिसमा राख्ने। ठिक, गजबले आन्सर दिनुभयो यार। ल ठिक, कति गजबको आन्सर दियो, यस्तो आनन्द लाग्यो कि आन्सर पाउँदाखेरि यति आनन्द लाग्यो कि हो बाँकी अफिसमा राख्ने हो। भनेपछि 16,000को 16,000को यहाँ अलिक गरिदिन्छु ल, 16,000को होइन, 16,000को 60% चाहिँ केमा राख्ने? यो फ्याक्ट्रीमा राख्ने, फ्याक्ट्रीमा। अनि 16,000को फेरि 40% चाहिँ कहाँ राख्ने त? यो चाहिँ अफिसमा राख्ने भन्ने भयो अन्त। ल हेलो सर पल्लो के, ल ठिक छ। अब अर्को हेरौँ, ल अर्को हेर्नुहोस् है। ल ल अब sir then we have to name manager salary in factory and office are different हो, छुट्टा छुट्टै राख्नुपर्छ। म्यानेजर स्यालेरी भनेर तपाईँको के भन्छ, म्यानेजर स्यालेरी अफ फ्याक्ट्री भन्नु पर्यो, अनि म्यानेजर स्यालेरी अफ अफिस भन्नु पर्यो है। म्यानेजर स्यालेरी अफ फ्याक्ट्री अनि अर्को म्यानेजर स्यालेरी अफ अफिस भनेर चाहिँ मेन्सन गरेर दिनु पर्यो। अर्को इमेल एन्ड इन्टरनेट भनौँ, इमेल एन्ड इन्टरनेट कहाँ जान्छ? अफिसमा जान्छ, हो ठिक, अफिसमा जान्छ, ठिक। त्यसपछि टेलिफोन एन्ड फ्याक्स यो पनि अफिसमा जान्छ, यो त बुझिहाल्यो। अब मलाई भन्नु डेप्रिसिएसन अफ अफिस बिल्डिङ भन्नु, ए यो त अफिसमा भनिरहेको छ, अफिसै भइहाल्यो नि यार है। ल अर्को depreciation on furniture, depreciation on furniture कहाँ राख्ने? ल हेर्नु त यहाँ मिक्स आयो फेरि, हो यो फ्याक्ट्री भन्ने मान्छेले खोपडीमा राख्नु पर्यो। अब दिमागमा यहाँ एउटा फोल्डर बनाउनु है, त्यो यो टाउकोमा एउटा के फोल्डर बनाउनु पर्यो भने कस्ट सिट भन्ने फोल्डर बनाउनु पर्यो। डेप्रिसिएसन अन फर्निचर भनेको पनि अफिसमा है। अब फ्याक्ट्रीमा कहिले जान्छ भने नि डेप्रिसिएसन अन मसिन भन्यो भने फ्याक्ट्रीमा जान्छ, तर डेप्रिसिएसन अन भ्यान भन्यो भने फेरि त कहाँ जान्छ? सेलिङमा जान्छ। बाँकी अरू डेप्रिसिएसन कहाँ हुन्छ? अफिसकै भयो। तर कहिलेकाहीँ कहिले के भनिदिन्छ भने नि डेप्रिसिएसन अफ अफिस बिल्डिङ भन्यो भने, सरी फ्याक्ट्री बिल्डिङ भन्यो भने फेरि त्यो फ्याक्ट्रीमा राख्ने नि। सर रेकर्डेड भिडियो कहाँ अपलोड हुन्छ नि? त्यो एपमै अपलोड हुन्छ जहाँसम्म लाग्छ। एपको युट्युबमा राखेको छ केमा राखेको छ त उहाँहरूले, सरहरूलाई सोध्नु ल यो बारेमा चाहिँ। ल अब एकपटक तपाईँहरूले यो गर्नु पर्यो, मलाई यो गरेर देखाउनु पर्यो। यो 11 नम्बरको अब ल यो 11 नम्बरको अहिले गरौँ हामी है। यो 11 नम्बरको अहिले गर्नु पर्यो, परेन र? पर्यो त। ल 11 नम्बरको अहिले गर्नु पर्यो, मजाले गर्नु पर्यो 11 नम्बरको अहिले। ल सर यो रेकर्डेड भिडियो कहाँ अपलोड हुन्छ? सर यो कति मार्क्समा आउँछ? यो 8 मार्क्समा आउँछ, 8 मार्क्समा आउँछ विवेकले भनेछ। च्याटमा क्वेसन छ, क्वेसन सर च्याटमा मैले हालिसकेको छु त। सर तपाईँको युट्युब च्यानल छैन? मेरो युट्युब च्यानल छ, मैले त्यसरी विज्ञापन तपाईँहरूलाई ए मेलाई के अरे के भन्छ उयो गर्नुहोस् भन्ने र मैले त्यस्तो हालेको त छैन, तर म बिस्तारै हाल्नु चाहिँ हाल्छु। अब यो अलिकति फुर्सद भएन आजभोलि, यसपालिदेखि चाहिँ म हालौँ कि जस्तो मेरो सोचमा त आइरहेछ। मेरो ठ्याक्कै यस्तै युट्युब च्यानललाई प्रोफेसनली चाहिँ मैले बनाएको छैन। मैले यो कोरोनाको बेलामा विद्यार्थीहरूले सर एकचोटि यसो युट्युब च्यानल बनाएर यसो हालिदिनु न, हामी बरु यसो बसेर हेर्छौँ भनेकोले त्यो चाहिँ बनाएको थिएँ होइन। त्यतिखेर त्यो पहिल्यै बनाएको छ, धेरै अगाडिको, 5-6 वर्ष अगाडिको छ। त्यहाँदेखि मैले बिचमा गत वर्ष एक दुईवटा भिडियो यसो हालेँ, त्यति नै मैले केही नै गरेको छैन, मैले टाइम त्यसलाई दिएको छैन।
अब टाइम भ्यायो भने यसपालि चाहिँ एक दुईवटा भिडियोहरू 11 विशेष गरेर 12 को लागि चाहिँ हाल्नुपर्छ कि त्यसमा त अलिकति आउँछ नि त भ्युज भनेर। मैले त्यसरी विज्ञापनमा कहिले पनि गर्दिनँ। त्यसो विज्ञापन गर्ने भए त मेरो यहाँ के के हुन्थ्यो हुन्थ्यो, मेरो यो के भन्छ तपाईँहरूको जस्तै अब त्यो उयो त्यतिखेर भिडियो बनाउँदाखेरि होइन, नेम भन्नु नि अघि, त्यतिखेर भिडियो बनाउँदाखेरि यसो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भने भिडियोभित्र चाहिँ भनेको छु, तर मैले कहीँ पनि म कलेजमा पनि भन्दिनँ, मेरो च्यानललाई सब्सक्राइब गर पनि भन्दिनँ, अहिलेसम्म पनि भनेको थिएँ, तपाईँहरूले सोधेर मात्रै यहाँ कुरा गरिरहेको छु। ल सर क्वेसन छेकियो भन्नुभएको छ, ल एकछिन है, ल क्वेसन छेकियो रे, ल यो गर्नु पर्यो, अब हामीले यो गर्नु पर्यो। 11 नम्बरको सर सेमी फिनिस गुड्स कहाँ आउँछ? सेमी फिनिस गुड्स भनेको वर्क इन प्रोग्रेस हो क्या। सेमी फिनिस गुड्स भनेको वर्क इन प्रोग्रेस हो, वर्क इन प्रोग्रेस है। सेमी फिनिस गुड्स भनेको वर्क इन प्रोग्रेस। क्वेसन आइसकेको छ, च्याट बक्समा हालिसकेको छ एक दुईजना, अर्को एकजना को साथीले पनि हाल्दै हुनुहुन्थ्यो यहीँ, को साथी यो सुप्रिया पौडेलले हालिसकेको छ, हालेको त क्वेसन नि यहाँभन्दा के भन्नु यार। के भन्नुभयो च्याटमा? सर यो you think क्रेजीबाट हो, यसको रेकर्डिङ आउँदैन। यो you think crazy होइन है, यो अस्त्र हो, अस्त्र, अस्त्र एकाडेमी। सर आज युनिटवाला गराउन, ए युनिटवाला नै होला है त, ल ल एकजना साथीले गराएको छ, यही युनिटवाला नै हो है। ल अब हामी हेरौँ, ल गरिदिन्छु, पख्नु पख्नु पख्नु, यही गरिदिन्छु, मैले पनि गरिदिएँ है त। ल ल यो 11 नम्बरको मैले पनि गर्दै, यहाँ युनिटवाला छ त्यसैले। ल 11 नम्बरको, 11 नम्बरको म गर्छु है त। ल कस्ट सिट अलिक फटाफट गर्छु है आज चाहिँ, आज अहिले फटाफट छ, आधी मिनट टाइम छ। ल कस्ट सिट, कस्ट सिट युनिटवाला अरू क्वेसन छ भन्ने भने अरू पनि भन्नु होला। मैले चाहिँ यही सुरु गर्न खोजेँ। अघि च्याट बक्समा एउटाले हालेको थियो, पाउनुहोस् है त, यो कस्तो खालको क्वेसन रहेछ तै पनि चट्ट हेरिहालौँ एकैछिन है। म एउटा चाहिँ गर्छु है। हो गजब, यो क्वेसन पनि गजब खालको छ है, यो क्वेसन पनि राम्रै छ है, तर यो अलि झिरझिर आयो, प्रश्न चाहिँ बुझाएको छैन, तर यो पनि खत्रै खालको क्वेसन छ। ल सेल्स अफ स्क्रैपवाला एकदमै है राम्रो छ है यो क्वेसन। यो तपाईँले कति 2075मा सोधेको क्वेसन रहेछ यो, एकदमै यो पहिला हामीलाई 10 मार्क्समा आउँथ्यो हाम्रो पाला, मेरो पालाको त होइन रहेछ यो, मैले 67मा दिएको 12 क्लास। ओके अब यो 9 नम्बरको पनि गजबको छ क्वेसन है, 9 नम्बरको पनि एकदमै राम्रो छ। यहाँ युनिट पनि छ, प्लस अर्को के छ त यहाँ production unit selling per unit हो, यो एकदमै ल ल यो चाहिँ गर्नु पर्ला जस्तो छ है। यता यो त गजबको छ, तिनवटा फर्मुला युज हुन्छ यसमा है। ल एकदमै ल ठिक छ, ल यही गरौँ न त, यही गरौँ है त। ल यो कसले हाल्नु भएको, एकजना साथी अलिकति क्लियर बुझ्ने गरी हालिदिनु न, कसले हालेको थियो नि यो 2075 सेट बी क्वेसन नम्बर 21 को क्वेसन फेरि एकचोटि हालिदिनु, अथवा त्यो यही क्वेसन हेरौँ त। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ भन्दा पनि सबै खालको छ, यहाँ युनिट पनि छ, रुपिस पनि छ, पर युनिटवाला पनि दिएको छ, त्यसैले है त मैले यस्तै खोजेको, खास मैले यस्तै खोजेको हो। ल यही क्वेसन गरौँ कस्ट सिट। ल फर्मेट बनाउँदा अनि क्वेसन पनि हाल्दै गर्नु है त, अलिक चट्ट पारेर अलिक बुझ्ने गरी, अलिक बुझ्ने गरी क्वेसन हालिदिनु त। ल कस्ट सिटको मैले फर्मेट बनाएँ, यति कस्ट सिट लेखिरहेको छु, पर्टिकुलर अमाउन्ट। ल यो क्वेसन है, यो 9 नम्बर क्वेसन एकदमै ठिक छ जस्तो लाग्यो यसो हेर्दाखेरि, सबैवाला दिएको छ। फेरि हाल्नुभयो अलिक बुझ्ने गरी।
च्याट बक्समा आउनु त आएछ, यहाँ छ हेर्नु। ल हो, ल अहिले चाहिँ अलिक क्लियर बुझेछ, अलिक क्लियर बुझ्ने छ है त। ल यो होला है त। ल अब चाहिँ यसलाई चाहिँ राख्नै पर्छ। तल्लो क्वेसन पनि गजबको छ है, यहाँ तल क्वेसन पनि, यहाँ तल क्वेसन पनि दियो, तर यो त डाइरेक्ट रुपिसमा हालिदिएको छ, केही फरक परेन यो त। म यसलाई ल तपाईँहरूले पनि यसो च्याट बक्समा हालेको छ साथीहरूले, तपाईँहरूले यसो डाउनलोड गर्नु त, अथवा तपाईँ ओल्ड is gold छ भने ओल्ड is गोल्डबाट हेर्नु। मैले डाउनलोड गरेँ नि, यो गरिनँ। ल सेभ गरेँ मैले, अनि यहाँ गएर 10को बवाल छ, 10को बवाल छ अरे, 10को के बवाल छ अरे त्यस्तो? 10मा त के दिएको छ उस डाइरेक्ट तपाईँहरूको यो डाइरेक्ट दिएको छ क्या, यहाँ रुपिस पनि दिएको छ, पर युनिट पनि दिएको छ, इन्टु गरेर राख्ने हो, के को बवाल भन्नु र होइन र? यो त सजिलो छ है, यहाँ त डाइरेक्ट दिएको छ त, के छ र यहाँ केही नि निकाल्ने खालकै छैन यहाँ है। ल 10को बवाल छ भन्नुभएको छ, ल 10को बवाल छ, त्योभन्दा पनि मलाई त्यो 9 नम्बरको चाहिँ बवाल लागेको छ। अब तपाईँलाई के 10 लाग्यो हो? 10 नम्बरको 9 नम्बर गरेर देखाउनु भयो भने त्यो 9 नम्बर सक्ने मान्छेलाई म सेल्युट हान्छु, सेल्युट। ल गएर देखाउनु त 9 नम्बरको, फेरि सर गरौँ न भन्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ, म गरिहालेँ है त, मैले नै गर्छु। अलिक क्लियर बुझ्ने फोटो चाहिँ राख्छु। ल अलिक क्लियर बुझ्छ यो चाहिँ, जहाँसम्म लाग्छ यो क्लियर चाहिँ बुझ्छ, यो फोटो चाहिँ क्लियर बुझ्छ। ल 9 नम्बरको हेर्नु, सुरुमा opening stock of finish goods दिएको छ, opening stock sir, opening stock of raw material दिएको छ 40,000, 40 60, प्राइम कस्ट दिएको छ, रुपिस दिएको छ, स्क्रैप सेल्स पनि दिएको छ, पर युनिट दिएको छ, यहाँ रुपिस दिएको छ। आहा गजब। ल अब सुरुमा हामी ओपनिङ स्टक अफ, अब सुरुमा किन्न जाउँ, सुरुमा र मेटेरियल किन्न जाउँ। Opening stock of raw material, यसलाई डाउन गरौँ है त, डाउन। सुरुमा राख्नु पर्यो opening stock of raw material. Opening stock of raw material कति आएको छ? दिएको छ यसले 40 र 60, 40,000 दिएको छ, 40,000 राखौँ। ल अब यसमा के एड गर्ने? एड गर्नु पर्यो purchase of raw material. Purchase raw material कतिको पर्चेस गरेको छ? र मेटेरियल पर्चेस गरेको छ, यसलाई माथि, यसले र मेटेरियल पर्चेस गरेको छ कति? 2 लाखको। यो त अस्तिवाला जस्तो देख्नु देखाएको छ, तर भित्र हेर्नु त अर्को चेन्ज गरिदिएको छ क्या, चेन्ज भएको छ अलिकति। त्यसपछि क्यारिएज अन पर्चेस पनि दिएको छ 20,000, यो त्यो पनि जाने भयो। क्यारिएज अन पर्चेस 20,000 दिएको छ। अर्को के दिएको छ? अर्को पर्चेससँग रिलेटेड अरू के छ? डाइरेक्ट वेजेस छैन, एडमिनिस्ट्रेटिभ होइन, सेलिङ होइन, यो होइन, त्यो होइन, त्यो होइन, ल त्यो होइन, यति नै दिएको छ। अब less closing stock of finish goods, sir less raw material, opening stock of sir closing stock of raw material 60,000 दिएको छ। ल यसमा less closing stock of RM raw material कति दिएको छ? 60,000 दिएको छ। यो के आयो एक नम्बरमा? गर्नुहोस् है, तपाईँहरूको च्याट पनि हेर्नुपर्छ यहाँ त, के गर्नु गाह्रो पो छ त हौ, यो च्याट नहेरिकन हुँदैन। 67 जना रहेछ, खोइ त आज त विद्यार्थी थोरै छ त फेरि। ल प्राइम कस्ट आयो, हो मेटेरियल कन्ज्युम आयो। यहाँ साथीहरूले फेरि यो आयो मटेरियल कन्ज्युम, मटेरियल कन्ज्युम कति आउँछ? मटेरियल कन्ज्युम ल जोड्नु त, प्लस माइनस गर्नु त, 9 नम्बर है, क्वेसन नम्बर 9 हो यो, क्वेसन नम्बर 9 को। ल 2 लाख आउँछ, यो 60,000 माइनस हो नि, फेरि 2 लाख हो। ल 2 लाख आउँछ अरे हैन, एकदमै 40 50 60 हो, 2 लाख आउँछ है त। अब के जोड्ने हो भनिसक्यो यहाँ। अब जोड्ने डाइरेक्ट वेजेस भन्ने दिएको छ, सिधा डाइरेक्ट वेजेस दिएको छ। डाइरेक्ट वेजेस कति दिएको छ भन्नु त, मैले क्वेसन हेरिनँ, तपाईँहरूको च्याट हेरेँ मैले। ल डाइरेक्ट वेजेस कति दिएको छ, कति हो डाइरेक्ट वेजेस भन्नु न, 2 लाख हो। डाइरेक्ट वेजेस दिएको छ, ल डाइरेक्ट दिएको छ 1 लाख, डाइरेक्ट वेजेस दिएको छ 1 लाख, 1 लाख मैले सिधा यहीँ जोडिदिएँ, 3 लाख के आयो, 3 लाख के आयो त, प्राइम कस्ट आयो हैन। ल 3 लाख आयो प्राइम कस्ट, 3 लाख के आयो, यसलाई हामी प्राइम कस्ट भनेर भन्छौँ। ल प्राइम कस्ट, प्राइम कस्ट यो आयो। अब प्राइम कस्टमा के एड गर्ने, के एड गर्ने, फ्याक्ट्री ओभरहेड। अब मैले अस्ति तपाईँलाई स्टेप थाहा छ भनेर मैले के पनि भनिनँ नि त। सुरुमा हामी र मेटेरियल किन्न जाने, र मेटेरियल किनेपछि किनेको खर्चहरू राख्ने, त्यसपछि क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाउने, घटाएर आएकोलाई मेटेरियल कन्ज्युम भन्छ। अनि यति गर्दाखेरि र मेटेरियल तपाईँको रोड ठ्याक्क फ्याक्ट्रीको रोड अगाडिमा आइपुग्छ, त्यो रोडबाट फ्याक्ट्रीसम्म र मेटेरियल भित्र लानुको लागि लेबर लाग्ने भयो, लेबरको पैसा जोडेपछि प्राइम कस्ट आयो। अनि फ्याक्ट्रीमा गइसक्यो हामी, अब फ्याक्ट्रीमा जोड्ने, अब फ्याक्ट्रीको ओभरहेडहरू जोड्ने। ल फ्याक्ट्रीको ओभरहेडहरू के के छ ल भन्नु पर्यो। अब फ्याक्ट्रीमा आउने एक्सपेन्सेस के दिएको छ, फ्याक्ट्रीमा आउँछ एउटा सिधा फ्याक्ट्री ओभरहेड भनेर दिएको छ होइन, एउटा फ्याक्ट्री ओभरहेड भनेर सिधा दिएको छ, त्यसैले त्यसलाई राखौँ, फ्याक्ट्री ओभरहेड भनेर मात्रै राख्ने, सिधा दिएको छ त्यसैले मैले यसमा फ्याक्ट्री ओभरहेड मात्रै राखेँ, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति दिएको छ, 50,000 दिएको छ अरे। ल ठिक, एउटा मात्रै छ भनेपछि 3 लाख के आयो, 3,50,000 के आयो। ओभरहेडको मिनिङ के हो रे? मैले अस्ति कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढाउनेलाई सोध्नु, ओभरहेडको मिनिङ के हो? मैले कस्ट रिकन्सिलिएसन अस्ति पढाएको छु, उहाँहरूलाई थाहा छ। ल भन्नु त, कस्ट रिकन्सिलिएसन पढाउँदाखेरि मैले के भनेको थिएँ ओभरहेड भनेको? भनिदिनु त्यहाँ। हो यो आन्सर आइसक्यो है, भन्नु त्यहाँ आन्सर आइसक्यो। यसलाई भन्छ सेल्स अफ स्क्रैप, यसरी एक्सपेन्सेस। सेल्स अफ स्क्रैप पनि राख्ने हो, राख्ने हो। यसलाई फ्याक्ट्री इन्कर्ड भनेर राख्नु पहिला, फ्याक्ट्री इन्कर्ड। अब यसमा एड के गर्ने, Add opening stock of WIP less closing stock of WIP minus गर्ने, अर्को माइनस गर्ने सेल्स अफ स्क्रैप पनि दिएको छ भनेर यहाँ एकजना कराइराख्नु भएको छ, सेल्स अफ स्क्रैप। सर अघिको तपाईँको क्वेसनमा इस्टिमेटिङ एक्सपेन्सेस कहाँ त फ्याक्ट्री कस्ट बराबर आउँदैन त, त्यहाँको आन्सरसँग मिल्दैन। त्यो मिल्दैन भने त्यसको रङ होला, त्यो बुकको रङ होला, तर इस्टिमेटिङ एक्सपेन्सेस भनेको फ्याक्ट्रीको एक्सपेन्सेस हो। ल त्योभन्दा मैले केही कुरा गरिनँ है विवश भाइ, त्यो बुकको आन्सर रङ होला, तपाईँको लास्टको आन्सर पनि मिलेन भने चाहिँ मलाई भन्नु ल, लास्टको टोटल कस्टसम्म जानु न। ल अब वर्किङ प्रोग्रेस कति आउँछ त यसमा? वर्किङ प्रोग्रेस कति कति छ कि देखाएन र? देखा होला होइन। ल वर्किङ प्रोग्रेस दिएको छ एउटा चाहिँ नि 20, अर्को छ 35, 20 35, sales of scrap 5। ल 20 20 र 35, एउटा 20,000 दिएको छ, एउटा 20,000, एउटा 35,000 अनि 5,000 पनि के छ? Sales of scrap. यो दुइटै माइनस गर्ने। ल ल, अब के आयो? यो के आयो? ल न, यो साथी एडमिनिस्ट्रेटिभ खोइ त भन्छ। विवश कण्डेल भाइ, हामी अफिसमा पुगेकै छैन त हौ। यहाँ भर्खर फ्याक्ट्रीमा हल्लिरहेछौँ, अफिसमा जान हतार। अब अफिसको पालो होला नि त। ल, अब यो के आयो? यो प्लस माइनस गर्दा के आयो? फ्याक्ट्री कस्ट आयो। गुड। भर्खर त अफिस फ्याक्ट्रीबाट हामी निस्केकै छैन अफिसमा जानलाई, फ्याक्ट्री कस्टमा हल्लिरहेछौँ अहिलेसम्म, फ्याक्ट्रीभित्रै छौँ। ल, फ्याक्ट्री कस्ट कति? कति नम्बर आयो? ए नम्बर दिनु भएन, 1 नम्बर, 2 नम्बर प्राइम कस्ट, ल 3 नम्बर फ्याक्ट्री कस्ट भनौँ है त। फ्याक्ट्री कस्ट कति आउँछ बाबु हो? ल भनौँ त, 3,30,000 रे हो। हो के त? अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड, आउँदैछ आउँदैछ आउँदैछ। आया, ल 3,30,000 रे। यो फ्याक्ट्री इन्कर्ड, योलाई पनि मैले नम्बर दिइनँ अहिलेलाई। ल, अब फ्याक्ट्री कस्ट पछि अब अघि एकजना को साथी भन्ने त, अब जाउँ न, अब अफिसको काम, फ्याक्ट्रीबाट फुत्त निस्क्यो। फ्याक्ट्रीबाट फुत्त किन निस्क्यो? सामान बेच्न जाउँ भनेर निस्क्या, तर त्यसको लागि सबभन्दा पहिला अफिसमा गएर अर्डर लिनु पऱ्यो, त्यसैले अफिस राख्नु पऱ्यो पहिला। Office overhead, add office overhead. ल, अफिसमा हुने खर्चहरू के के दिएको छ भन्नु त साथी हो? अफिसमा लाग्ने खर्चहरू के के छ यसमा? एउटा एडमिनिस्ट्रेटिभ ओभरहेड 10% प्राइम कस्ट निकाल्नु भनेको छ, अर्को चाहिँ त्यति नै छ नि त, सिधा एडमिनिस्ट्रेटिभ 10% प्राइम कस्ट भनेको छ। त्यसैले अफिस ओभरहेड सिधा मैले यहीँ राखेँ ल, 10% अफ पिसी। पिसी माथि हेर्नु त, पिसी कति छ? प्राइम कस्ट 3 लाख दिएको छ, 3 लाखको 10% कति आउँछ? 3 लाखको 10% 30,000 होइन र? ल 30,000, 3,000 होइन होला, 30 होला, 30 होला। ओके, 30,000। ल अब के आयो? फ्याक्ट्री ओभरहेड जोडेपछि के आयो? सरी, अफिस ओभरहेड जोडेपछि के आयो? 3,60,000 के आयो त? अब त्यसपछि के जोड्ने? कस्ट अफ प्रोडक्सन आयो, राख्नु कस्ट अफ प्रोडक्सन 4 नम्बरमा आयो, cost of production, cost of production आयो। यो सिम्पल भनेकोले मैले यहाँ खासै मैले ऊ गरिनँ ल। अब चाहिँ ध्यान दिनुहोस् है। एड युनिटवाला गरौँ न सर भन्नेले अब यता ध्यान दिनु पऱ्यो। एड के गर्नु पऱ्यो? Opening stock of finish goods, अर्को less closing stock of finish goods. ल यो युनिटमा दिएको जस्तो लाग्छ मलाई होइन, 1000 युनिट र 2000 युनिट भन्दै छ। यो 1000 युनिट दिएको छ, यो 2000 युनिट दिएको छ। उता किन राखेन, डाइरेक्ट किन नजोडेको? यो 1000, यो 2000 युनिट दिएको छ। यता सिधा किन यतातिर राखेर एड नगरेको? किनकि यो युनिट छ, युनिटलाई केमा लानुपर्ने हुन्छ? केमा? रुपिसमा लानुपर्ने हुन्छ। अब रुपिसमा लानुलाई केले इन्टु गर्ने, केले मल्टिप्लाई गरेर लाने हो? केले मल्टिप्लाई गर्ने हो? रुपिसमा लानुपर्ने हुन्छ। ओपनिङ स्टक फिनिस गुड्स रुपिसमा लानुपर्ने हुन्छ। यो युनिटमा दिएको छ, युनिटमा हेरेर माथिको यो हो 10,000, 1000 र 2000 युनिट दिएको छ क्या। युनिटमा भएर रुपिसमा कन्भर्ट गर्नुपर्छ, ठिक हो, एकदम ठिक। कस्ट पर युनिटले मल्टिप्लाई गर्नु पर्यो, सिपियु निकाल्नु पर्यो है कस्ट पर युनिटले। फेरि सेन्ट्रल प्रोसेसिङ युनिट भन्ला, सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट भन्ला फेरि। ल सिपियु निकालौँ त। सिपियु निकाल्ने फर्मुला के थियो? हिजो त्यत्रो भनेको थिएँ मैले होइन। सिपियु निकाल्ने फर्मुला के हो रे? हामी के गर्छौँ, यो माथिको कस्ट अफ प्रोडक्सन राख्छौँ माथि, 3,60,000 दिएको छ cost of production, divide by production unit निकाल्नु पर्यो। प्रोडक्सन युनिट कति छ? प्रोडक्सन युनिट खोज्नु त छ कि छैन? प्रोडक्सन युनिट छ, छ, 4000 दिएको छ, 4000ले डिभाइड गर्नु पर्यो। कति आउँछ सिपियु? सिपियु कति आयो? हो, total cost production divide by number of production हो, ठिक। कति आउँछ? 4 90 रुपिस आउँछ हो। ल हो, यो 90ले यहाँ इन्टु गर्ने। सिपियु भने कति आयो त? अब 90ले इन्टु गर्नु, 90ले इन्टु गर्नु। ल 90 90 90, यो 90,000 भयो, अर्को चाहिँ 1,80,000 भयो, बुझिन्छ नि? ल 1,80,000 चाहिँ के गर्नु पर्यो? माइनस गर्नु पर्यो। ल युनिटवाला भनेर पुकारिराख्ने भाइ बहिनीले बुझ्नुभयो कि भएन? मलाई सोध्नु त। युनिटवाला भने के गर्नुपर्ने छ? फर्मुला के रहेछ सिपीको formula? Total production cost divide by production cost divide by production unit गर्नु पर्यो। प्रोडक्सन युनिट छ, यसरी आएको है यो। ल अब के आयो? के आएको भाइ बहिनी हो? कस हो? सिओजिएस आयो रे है। ल सिओजिएस राखौँ। यो गरे सर, ल यहाँ गरेर पनि देखाइदियो कोहीले त यहाँ। ल बिएस भाइले कुन गरेको हो? अघि मैले दिएको क्वेसन गरेको हो भने धेरै धेरै धन्यवाद। आन्सर मिलेको मिल्यो त्यति मात्रै भन्नु सर, मिल्यो मात्रै भन्नु है। यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। कस्ट अफ गुड्स सोल्ड कति आयो? मिल्यो सर भनेको छ दिवसले। Thank you so much, धेरै धेरै धन्यवाद। ल कङ्ग्रेचुलेसन, बधाई छ। सिओजिएस कति आयो? मिल्यो, मेरो सागरले पनि मेरो मिल्यो भनेको छ, ठिक छ है, कङ्ग्रेचुलेसन तिमीलाई पनि। ल यहाँ भन्नु त, यहाँ कति आउँछ? ओ cost of goods sold कति आयो भन्नु न हौ। फ्याक्ट्री कस्ट 335 रे, 270 हो, 2,70,000 रे, 2,70,000। ल ठिक छ। अब यसमा हामी के एड गर्ने रे? सेलिङ एन्ड, अब अफिसको खर्च राखिसकेपछि अब बेच्न जाने होइन, सामान बेच्न जाउँ, त्यसैले त्यसलाई हामी के भन्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड राख्नु पर्यो। सेलिङ डिस्ट्रिब्युसन ओभरहेड कति छ? सेलिङ ओभरहेड दिएको छ? ए सेलिङ ओभरहेड 10 रुपियाँ पर युनिट भनेको छ, 10 रुपिस पर युनिट भनेको छ। त्यसैले यहाँ भन्नु पर्यो selling overhead ₹10 per unit भनेको छ। अब एउटा युनिट बेच्दाखेरि 10 रुपियाँ लाग्छ अरे। त्यसो भए अब कति युनिट हामीले बेचेका छौँ त? बेच्न लाँदाखेरि कति युनिट लिएर गयौँ त? के चाहिन्छ र चाहिँ यसमा अब भन्नु त? एकजना साथीले नवीन भाइले यहाँ भन्नुभयो 10 इन्टु 4000 भन्नुभयो। 10 इन्टु 4000 हो र? म चाहिँ हो जस्तो लागेन है यो। हो, ओपिसी सिएस, हाम्रो ओपी र सिएस गर्ने, एकदमै ठिक हो। ओपी र सिएसबाट गर्ने, मैले दिएको छ नि त एउटा फर्मुला, काम लाग्यो यहाँ। ल मिल्यो सर भनेको छ र हो एकदम है। ओपी र सिएस गर्ने, हाम्रो थाहा छ होइन, ओपी एक ठाउँमा राख्ने अनि तिनीहरू दुईटालाई जोडी गर्दाखेरि सिएससँग होइन, सिएससँग मिल्नु पर्यो। ओ भनेको opening stock of finish goods कति? 1000 युनिट दिएको छ, दुईटालाई प्लस गर्ने यता है। अनि प्रोडक्सन कस्ट 4000 युनिट दिएको हो कि होइन अघि भर्खरै? Production cost equals to closing stock कति दिएको छ? 2000 युनिट दिएको छ। माथि हेर्नु, माथि प्लस यो सबै युनिटमा है। अब सेल्स एस निकाल्नु, एस भनेको सेल्स युनिट कति आउँछ त? कति आउँछ? 3000 युनिट आउँछ हो। हो, अब तिम्रो सेल्स युनिट आयो, सेल्स युनिट आयो 3000 युनिट हो। अब हेर्नु त, एक युनिट बेच्दाखेरि 10 रुपियाँ लाग्छ होइन, एक युनिट बेच्दाखेरि 10 रुपियाँ लाग्छ। अनि हामी कति बेच्दैछौँ? 3000 युनिट बेच्दैछौँ, त्यसैले 3000 गर्नु पर्यो। हो, यो हो मुख्य समाचार आजको पनि, आजको मुख्य समाचार यो पनि हो।
30,000। ल 30,000 जोड्नु त कति आउँछ? कति आउँछ हौ? यो टोटल कस्ट आयो, टोटल कस्ट आयो। ल एकदमै ठिक है, आज एकदम गरेर पनि देखाउनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद गरेकोलाई। एकदमै एक्टिभ स्टुडेन्टको रूपमा लिन्छु, त्यसरी गरेर टक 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 देखाउने बित्तिकै एक्टिभ स्टुडेन्टको रूपमा म लिन्छु है त। ल टोटल कस्ट कति आयो भनौँ, भनौँ अलि फटाफट भन्नु त। टोटल कस्ट कति आयो? 30,000 के हो? 3 लाख हो। ल यसमा के जोड्ने अब? प्रफिट जोड्ने। प्रफिट कति पर्सेन्ट प्रफिट? कति पर्सेन्ट प्रफिट भनेको छ? सर टाइम भयो, हस् हस् टाइम भयो एकदमै। 20% अफ सेल्स भनेको छ, त्यसैले 20% सेल्स भनेकोले अब फर्मुला थाहा छ नि होइन? 3 lakh divide by 100 minus 20 into 20 गर्ने होइन? यसको फर्मुला के हो? TC upon 100 minus rate into rate होइन त? TC upon 100 minus rate into rate, एकदमै ठिक। ल ल कति आउँछ? 75,000 रे। ल 75,000 आउँछ। अब के आयो? सेल्स प्राइस आएन अब? ए राख्नु होला, सेलिङ प्राइस आएको। सेल्स रेभेन्यू कति आउँछ? 3,75,000 आयो। ढ्यान्ड्याङ। सर बुझ्यो, अघि को हो युनिटवाला सर, युनिटवाला सर भनेर भनेको थियो। सर ओभरहेडको मतलब बताउनु न फेरि रोहित भाइ। ए भाइ माथि अघि आन्सर आइसकेको छ त। ए रोहित भाइलाई मेन्सन गरेर गरिदेऊ त, आन्सर देऊ त मलाई यहाँ भनिदेऊ त ल भाइ हो। रोहितलाई मेन्सन गरिदेऊ न यसो आन्सर। मैले तपाईँलाई यो कस्ट सिट बनाउँदाखेरि के अरे रिकन्सिलिएसन पढाउँदाखेरि पढाइसकेको छु भनेर। ए यो सर के गरे होला, कति न पहिला पढायो भन्छ होला। ओभरहेड भनेको एक्सपेन्सेस मान्ने भनेको छु। सर यसको सेलिङ रेभिन्यू मिलेन, सेल्स रेभिन्यू मिलेन भने के को कति नम्बरको है? ल बाँकी सर यसको सेलिङ रेभिन्यू मिलेन, सेलिङ रेभिन्यू मिल्छ होला है, मिल्नुपर्छ। एसक्यु इलेभेनको भने मिल्नुपर्छ। ल अरूले पनि ट्राई गर्नु, साँच्चै अरू पनि नमिलेको हो कि हेरौँला नि के भएर। ल त्यसो भए आज हामी यति नै गर्छौँ अन्त, आज यति नै गर्छौँ, हामी भोलि भेट्छौँ फेरि यसको बारेमा। अब भोलि क्लास भयो भने भोलि भेटौँला, नत्र भए आजलाई यति नै। गुड नाइट भन्छौँ हामी गुड नाइट भन्नै पर्छ आज, गुड नाइट भन्नै पर्छ। चिसो लाग्यो, चिसो यहाँ, त्यसरी टोपी लगाएको, अनुहार देखाएको, यो चिम्सो आँखालाई देखाएको, यसो गर्दा अलिक देख्दैन। ल अब नाक मात्रै देखेपछि त के नाक देखाउने हो, अब चिम्सो आँखा छोप्ने हो। Good night. Okay Harka sir, ल बाई बाई। मलाई हर्क नै बनायो यार यिनीहरूले त, मलाई त हर्कै नै बनायो, साँच्चै हर्के बनायो यार। आमामामा। ल ल यो को साथी हो यसो ला अनुहार देखा यार, खतरा। यसो फेरि देखाउनु न यार अघि जस्तै। को साथी हो यो बनाउनु? ल अब यो 40जना भइसकेछ आज त है, 40जना मात्रै झरेछ। त्यसो भए आज बिदा माग्नुपर्छ। भोलि हामी सकिन्छ भने हामी भोलि टेन्डर सेट गर्नुपर्छ है त। शुभ यात्रा सेन्स ओके है त। ल सेम हर्क सर, सर एकचोटि भोट तपाईँको नै हो। ल अब यसपालिबाट चाहिँ म तपाईँको अघि युट्युब च्यानल भनेर सम्झाउनु भयो एकजना भाइ हो कि बहिनी हो कि नि, म युट्युब च्यानलबाट म यसपालिबाट चाहिँ एक दुईवटा भिडियो हाल्छु है। तपाईँहरूलाई गाह्रो लाग्ने कुन च्याप्टर हो मलाई भन्नु, त्यो अनुसारको भिडियो बनाएर हालिदिन्छु अनि हेर्नु होला है त। मेरो नामबाटै छ युट्युब च्यानल, भर्खरकै मेरो नामबाटै छ, मेरो नामबाटै छ, बाला मगरबाटै छ है त। ओके मैले चाहिँ 10-12वटा भिडियो मात्रै छैन, त्यो पहिला पहिलाको, त्यो पनि अहिले भर्खर गत वर्ष कि 2-3 वर्ष अगाडि एउटा दुईवटा 11को हालेको थिएँ, त्यो पनि हालेको छैन है। ल आजलाई यति नै गरेँ, बाँकी हामी भोलि भेटौँला भन्दै बिदा मागौँ। Good night everyone, ठिक छ। फाइनल अकाउन्टको मोडलवाला, ओके, फाइनल अकाउन्ट हालिदिनु ल, एनएफआरएस हालिदिनु फाइनल, ल एकदम ठिक। Okay, thank you so much.